हेलो एन्ड नमस्ते सबैमा। आज चाहिँ हामीले हाम्रो पेड भर्सन युबिटी सेट इक्जामको लागि कसरी एप्लिकेसन दिने भन्ने विषयमा नयाँ एउटा जानकारीमूलक भिडियो लिएर आएको छौँ। सबैभन्दा सुरुमा तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि हाम्रो अफिसियल फेसबुक पेज मिरे कोरियन ल्याङ्ग्वेज एकाडेमी चितवनमा गई इनबक्समा गएर हाई हेलो सर भनेर छोड्नुहोस्। त्यस पछाडि सर म पेड युबिटी सेट लिन चाहन्छु, कसरी लिने होला भनेर म्यासेज गर्नुहोस्। नभए हाम्रो माथि दिएको नम्बरमा व्हाट्सएप्समा गएर नभए म्यासेज छोड्दा पनि भयो। त्यस पछाडि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि लिङ्क छोड्नुहोस्। लिङ्क भरि छोडिसके पछाडि के भन्छ, हाई हेलो भनेर म्यासेज छोडिसके पछाडि मैले चाहिँ एउटा लिङ्क छोड्छु है, लिङ्क दिन्छु, यो फर्म भर्नुहोस् अनि फर्म भर्नुपर्ने हुन्छ है त। त्यो फर्म कसरी भर्ने भन्ने विषयमा एउटा म भन्न गइराखेको छु। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि सुरुमा मानौँ म एउटा लिङ्क दिन्छु है, त्यो लिङ्क भनेको यस्तो खाले हुनेछ। लिङ्क अब दिइसके पछाडि त्यो लिङ्क खोल्नु पर्यो। लिङ्क खोलिसके पछाडि यस्तो फर्म खुल्छ है। यो फर्म मेरोमा चाहिँ अहिले अलरेडी मैले गुगल लगइन गरेको कारणले डाइरेक्ट खुलेको छ है। यदि हजुरहरूकोमा गुगल लगइन गरेको छैन भन्दाखेरि, गुगल भनेको जिमेल आइडी है, जिमेल आइडी लगइन गरेको छैन भन्दाखेरि यो खुल्दैन है। जिमेल आइडी लगइन गर्नको लागि भन्छ। त्यस पछाडि तपाईँले के गर्नु पर्यो, जिमेल लगइन गर्नु पर्यो है। जिमेल लगइन गरिसके पछाडि तपाईँहरूले यो फर्म सरसर्ती पहिला हेर्नुहोस् है, यो फर्म सरसर्ती हेर्नुहोस्। फर्म हेरिसके पछाडि तपाईँहरूले यो फर्म भर्नुपर्ने हुन्छ है। सबै राम्ररी पढ्नुहोस् है, यो फर्म राम्ररी पढ्नुहोस्, सबै कुरा पढ्नुहोस्। यहाँनिर युबिटी सेटको विशेषताहरू भनेको छ। हाम्रो युबिटी सेटको विशेषताहरू के छ भन्दाखेरि हजुरहरूले इक्जाम दिएको 5 मिनटभित्रमा रिजल्ट आउनेछ। त्यस पछाडि हजुरहरूले कुन बिग्रियो कुन मिल्यो भनेर हेर्न पाउनुहुनेछ। त्यस पछाडि मैले बेलुकातिर 1 घन्टाको जुम मिटिङ, अनलाइन जुम मिटिङ राख्छु, त्यसमा सबैजना जोइन गर्नुहोस्। त्यो जुम मिटिङमा त हजुरहरूले इपिएससँग सम्बन्धित जे पनि प्रश्न गर्न पाउनुहुनेछ, मसँग फेस टु फेस कुराकानी हुन्छ है। ओके, त्यस पछाडि त्यहीँनिर मैले मार्कसिट पनि सेयर गरिदिन्छु। त्यस पछाडि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि युबिटी सेट अब कति सेट लिने, हाम्रो भनेको मिनिमम 5 सेटबाट सुरु हुँदैछ, 5 सेट, 10 सेट, 15 सेट, 20 सेट है। अब सुरुमा अब 5 सेट लिन मन लाग्यो भने अब 150 रुपियाँ के गर्नु पर्यो, ई सेवा मार्फत हाम्रो मैले क्युआर कोड राखिदिएको छु, ई सेवा मार्फत 50 रुपियाँ, 150 रुपियाँ तिर्नु पर्यो। त्यस पछाडि मानिलिउँ म 10 सेट लिन्छु, 10 सेट लिँदाखेरि तपाईँले एकवटा सेट फ्री पाउनुहुनेछ। 15 सेट लिँदाखेरि तपाईँले 2वटा सेट फ्री पाउनुहुनेछ। त्यसै गरी 20वटा सेट लिँदाखेरि 3वटा सेट फ्री आउँछ है। त्यो पहिला सबैभन्दा सुरुमा तपाईँले डिसाइड गर्नु पर्यो कति सेट लिने भनेर। ओके, त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि पेमेन्ट गर्नु पर्यो ई सेवा मार्फत। पेमेन्ट गरिसके पछाडि पेमेन्ट गरेको स्क्रिनसट लिनुहोस् है, स्क्रिनसट लिनुहोस्। त्यस पछाडि यहाँनिर please only fill up genuine information भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो जेन्युन इन्फर्मेसन जे नाम छ त्यही नाम राखिदिनुहोस्, जिपिटी नराखिदिनु होला प्लिज। त्यस पछाडि फोन नम्बर राख्नुहोस्, एड्रेस राख्नुहोस् अनि पर्चेस सेट कतिवटा सेट लिनुभएको छ त्यो राख्नुहोस्। त्यस पछाडि पेमेन्टमा यसमा टिक लाउनुहोस् अनि अघि मैले स्क्रिनसट लिनको लागि भनेको थिएँ हो, त्यो स्क्रिनसटलाई के गर्नु भन्दाखेरि यहाँनिर अपलोड गर्नुहोस् अनि लास्टमा सबमिट गर्नुहोस् है। लास्टमा के गर्नु, सबमिट गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, लास्टमा मैले यहाँनिर पेमेन्ट स्क्रिनसट राखेको छु त छैन नि, स्क्रिनसट राखेन भने यो सबमिट हुँदैन। सो सबैभन्दा सुरुमा के गर्नु पर्यो, सबै कुरा राख्नुपर्छ, ए टु जेड यहाँ छुटाउनु भएन है, गरेर अनि लास्टमा सबमिट गर्नुहोस्। त्यस पछाडि हजुरहरूको इन्फर्मेसन म कहाँ आइपुग्छ है त। अब इन्फर्मेसनहरू आइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि तपाईँको इन्फर्मेसन हामीले पुरै एनालाइसिस गर्छौँ है, कहाँनिर के छ सबै इन्फर्मेसन हेर्छौँ। त्यस पछाडि हामीले शुक्रबार इक्जाम हुनुभन्दा 1-2 घन्टा अगाडि चाहिँ हामीले एउटा के भन्छ सबै डिटेल प्रोभाइड गर्छु तपाईँहरूलाई, इक्जामको लिङ्क, त्यस पछाडि युजर आइडी र पासवर्ड है। त्यस पछाडि त्यो युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि पहिलाको जस्तै हाम्रो इपिएसको योभन्दा अगाडिको फ्री भर्सन इक्जाम थियो नि त्यस्तै लिङ्क खुल्छ है। पहिला चाहिँ फ्री भर्सनमा त्यत्तिकै खोलिराखेको थियो, तर अब चाहिँ युजर आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ। ओके है त। ओके, हजुरहरूलाई केही कुरा जान्नु मन लागेको छ भने यो विषयमा अझै बुझ्न सक्नुभएको छैन भन्दाखेरि हामीलाई म्यासेज इनबक्स गरेर पनि जानकारी लिन सक्नुहुनेछ है त। ओके, आजलाई हाम्रो भिडियो यति नै हुनेछ। Okay, good bye.